केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। हामीले केएफए बिजनेस अफेयर्समा हरेक हप्ता ब्याङ्क, ब्याङ्किङ, बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ, एउटा सही बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही अप्सन एसएमएसबाट पठाइदिने गर्नुभएको छ र जे जति सही अप्सन्स वा आन्सर्स आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सँगसँगै सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँहरूलाई दिने गरेका छौँ। त्यसैले पनि यी सम्पूर्ण आर्थिक गतिविधिका लागि पनि साँझ 6 बजीसम्म यहाँहरूले जसरी सुन्दै आइराख्नु भएको छ, आज पनि सुन्दै गर्नु। तर आज भने अलिकति फरक विषय छ। ब्याङ्क, ब्याङ्किङ, बिजनेस, तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवन, यो सबैतिर पर्सनल, प्रोफेसनल दुवै लाइफमा काम लाग्ने एउटा कमन कुरा वा कमन टपिकमा हामी कुराकानी गर्छौँ। यदि भाषाको कुराकानी गर्ने हो भने, ल्याङ्ग्वेजको कुराकानी गर्ने हो भने यसलाई हामीले कम्युनिकेसन्सको टुलको रूपमा वा मिडियमकै रूपमा प्रयोग गरिराखेका हुन्छौँ। हामी नेपाली बोल्छौँ, कोही इङ्ग्लिस बोल्छन्, कोही चाइनिज, कोही हिन्दी बोल्छन्। यसरी आफ्नो देशको आफ्नो भाषा वा आफ्नो आफ्नो कम्युनिटीको आफ्नो आफ्नो भाषा हुन्छ। र संसारभरि हेर्ने हो भने सबभन्दा बढी मान्छेले बोलिने भाषामा इङ्ग्लिस पर्छ र यसको इम्प्रुभमेन्ट को लागि के गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ यसमा, र तपाईँ जुन एरियामा काम गर्नुहुन्छ त्यो एरिया अनुसारको आफ्नो भाषालाई कसरी सार्प गर्न सकिन्छ, यसमा हामी कुराकानी गर्छौँ। आज अङ्ग्रेजी भाषा कसरी सुधार्न सकिन्छ यसमा कुराकानी गर्छौँ, जसका लागि मसँग कुमार राजेश श्रेष्ठ आज स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty English and business communication KFA। साँझ 6 बजीसम्म कुराकानी गर्छौँ। र यदि ब्याङ्क, ब्याङ्किङ वा बिजनेसमा तपाईँ आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ र यो क्षेत्रको लागि म बनेको हुँ जस्तो लाग्छ भने केएफएले आफ्नो विभिन्न प्रोग्राम्सबाट तपाईँलाई सहयोग गर्न सक्छ। एमबिए प्रोग्रामबाट, BHM program, general banking course वा विभिन्न खाले क्र्यास कोर्सेसबाट। केएफए काठमाडौँको मिड बानेश्वरमा छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। तपाईँ अफिस आवरभित्र आफै पनि गएर त्यहाँ भिजिट गरेर केएफएको अरू पनि एक्टिभिटिजको बारेमा जानकारी लिन सक्नुहुन्छ। म आजको मेरो पाहुनासँग कुराकानी सुरु गर्छु। सर, सबभन्दा पहिला केएफए बिजनेस अफेयर्समा यहाँलाई फेरि एकपल्ट स्वागत छ
धन्यवाद राजेशजी, मेरो पनि सबैलाई न्यानो अभिवादन।
र यहाँ बेला बेला आइराख्नुहुन्छ र हामीले हस्पिटालिटीको बारेमा विभिन्न टपिकमा कुराकानी गरिरहेछौँ।
हजुर नमस्ते।
आज इङ्ग्लिस ल्याङ्ग्वेजमा कुराकानी गर्ने भएकोले हाम्रो पहिलो सेगमेन्ट विकली इकोनोमिक अपडेटलाई म स्किप गर्छु आजको लागि र सिधै हामी अगाडि आजको मुख्य विषयमा जान्छौँ।
हजुर
सर, इङ्ग्लिस ल्याङ्ग्वेज नै कलेजमा वा इङ्ग्लिस कोर्स पढाउनुहुन्छ, बिजनेस कम्युनिकेसन जहाँ मेबी इङ्ग्लिस ल्याङ्ग्वेज टुलको रूपमा बस्छ होला, यो सबै यहाँको एक्सपिरियन्स।
हजुर।
हाम्रो जस्तो थर्ड वर्ल्डमा, त्यो पनि नेपाल जस्तो साउथ एसियाको गरिब देशहरूमध्येको एउटामा यो ल्याङ्ग्वेजको महत्त्व वा यसलाई दिने प्रायोरिटी के छ, कतिको भन्नुभएको छ?
नेपालमा इङ्ग्लिस ल्याङ्ग्वेजको प्रायोरिटी झन् झनै बढिरहेछ। अहिले हामी थर्ड ल्याङ्ग्वेजमा जाँदैछौँ। सो यो परिप्रेक्ष्यमा इङ्ग्लिस ल्याङ्ग्वेजको प्रायोरिटी एकदमै छ र एउटा प्रुफ हामी के पनि देख्न सक्छौँ भने नर्मल्ली मान्छेहरूले आफ्नो बच्चाहरूलाई पढाउने स्कुल रोज्दाखेरि बोर्डिङ स्कुल नै छान्छन्। त्यसको मेन कारण नै इङ्ग्लिस ल्याङ्ग्वेजप्रतिको झुकाव हो, त्यसको चाहिँ उपयोगिता पनि हो।
कहिलेकाहीँ आवश्यकताभन्दा बढी महत्त्व दिएको पाउनुहुन्छ?
आवश्यकताभन्दा बढी पनि पाइन्छ, किनभने यो चाहिँ कुन बेला पाइन्छ भन्दाखेरि जब आफ्नो मातृभाषा बोल्दैनन् त्यसपछि यो चाहिँ खट्किन्छ है। किनभने मातृभाषा भनेको हामीले नर्मल्ली घरबाट चाहिँ बोलेर सिक्ने चाहिँ एउटा भाषा हो र त्यो चाहिँ घरबाटै चाहिँ सिक्नुपर्छ। अनि त्यसको लागि किताब चाहिँ किनेर बच्चाले पढाउनु होइन कि घरबाटै हामी सिकाउनु पर्ने हुन्छ, किनभने इङ्ग्लिस अरू ठाउँमा सिक्न पाइन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। जतिखेर स्याउभन्दा अगाडि एप्पल भन्न सिकाइन्छ वा गाईभन्दा अगाडि काउ भन्न सिकाइन्छ, त्यहाँ समस्या हुन थाल्छ अब, होइन?
हजुर हजुर
त्यो दुवैतिर जानु पर्थ्यो, कतिपय ठाउँमा गएको देखिँदैन। ओके सर, यसमा आउँ सर, इङ्ग्लिस ल्याङ्ग्वेज कसरी सुधार्ने भन्दाखेरि तपाईँले हामी अफ एयरमा जस्तै डिस्कस गरिरहेको थियौँ, त्यहाँनिर के भनिराख्नु भएको थियो भने यसलाई हेर्दाखेरि दुईवटा फरक फरक एरियामा राखेर हेर्नुपर्छ। एउटा एकाडेमिक इङ्ग्लिस ल्याङ्ग्वेजलाई हेर्नुपर्छ, अर्को चाहिँ प्रोफेसनल लाइफलाई लिनुपर्छ, त्यो स्पेसिफिक गएर ल्याङ्ग्वेजलाई हेर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ भन्नुभएको थियो।
सिक्नुपर्छ हामीले। हजुर।
यो के के हो?
अब संसारभरमा सबैभन्दा बढी नन नेटिभ स्पिकरले बोल्ने ल्याङ्ग्वेज त इङ्ग्लिस भइहाल्यो। सो त्यो भने पश्चात यसको यो एकाडेमिक र प्रोफेसनल दुवै चाहिँ एस्पेक्टमा यसको प्रभाव त पर्ने भइहाल्यो।
यहाँले नन नेटिभ भन्नुभयो, नेटिभ चाहिँ
नेटिभ चाहिँ अब हजुर पछि हामी भनौँला।
होइन, ठिक छ, यहाँले भनिदिनु भयो हुन्छ।
हजुर, ए नेटिभ चाहिँ चाइनिज हो।
चाइनिज, ओके, अगाडि जाउँ सर।
हजुर हजुर हजुर। सो एकाडेमिकमा जति पनि स्कुलहरूले, हायर सेकेन्डरी स्कुलहरूले प्रयास गर्ने इङ्ग्लिसमै हो। उनीहरूले आफ्नो करिकुलमदेखि लिएर टिचर्सहरू र स्कुललाई चाहिँ इङ्ग्लिस स्पिकिङ जोन बनाएर गर्ने एउटा प्रयास त छँदैछ। तर त्यसबाट पनि जति चाहिँ आउटपुट निस्कनु पर्ने हो त्यो चाहिँ निस्केको छैन है। यसका चाहिँ केही चाहिँ कारणहरू छन्, म अहिले भन्छु। त्यो भनेको एउटा हाम्रो ट्रेडिसनल रूपमा अङ्ग्रेजी सिकाइने जुन एउटा परिपाटी थियो त्यसलाई चाहिँ तोडिएको छ। त्यो भनेको ग्रामर, फोनेटिक्स, डिक्सनरी यी कुराहरूको युजहरू चाहिँ अहिले झन् झन् कम भएको छ होइन। सो
यसलाई के कुराले ठाउँ लियो?
यसलाई चाहिँ अब हामीले दुई तिनवटा कुराले चाहिँ ठाउँ लिएको छ। एउटा चाहिँ कन्टेन्ट अनुसारको आवश्यकता र कन्टेन्ट अनुसारको इङ्ग्लिस हामीले दियो भने पुग्छ भन्ने एउटा छ, तर म त्यसलाई मान्दिनँ है। म चाहिँ इङ्ग्लिसलाई first of all we have to have a basic foundation of English, जुन चाहिँ ग्रामर, फोनेटिक्स र मेकानिक्स, युसेज र यी कुरा चाहिँ सिकाउनुपर्छ र त्यसपछि अनि हामी स्पेसलाइजेसन गर्ने हो कि होइन। र त्योभन्दा भन्ने एउटा यसलाई चाहिँ अब फेरि अर्को चाहिँ कुरा केले चाहिँ ठाउँ लियो भन्दाखेरि हाम्रो सोसियल मिडिया र अनि इन्स्टेन्ट मेसेजिङ अनि यी कुराहरूले चाहिँ अलिकति यसलाई चाहिँ विकृति पनि ल्याएको छ र ती कुरा हामी चाहिँ पछि पनि गर्नेछौँ।
हुन्छ सर, एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। आज मसँग स्टुडियोमा कुमार राजेश श्रेष्ठ केएफए बिजनेस अफेयर्समा हुनुहुन्छ। हुन त हामीले ब्याङ्किङ बिजनेसको कुनै एउटा टपिक हुन्थ्यो, तर आज सबैलाई हामीले इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा कुराकानी गरिरहेछौँ। र कुमार राजेश श्रेष्ठ जो faculty English and business communication KFA, साँझ 6 बजीसम्म उहाँले हामीलाई तौर तरिका बताउनुहुन्छ आज इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी इम्प्रुभ गर्न सकिन्छ वा आफ्नो एरियामा कसरी यसलाई बलियो बनाउन सकिन्छ भन्ने कुरा। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी कुराकानी गरौँला केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA business affairs brought to you by KFA. यदि ब्याङ्किङ र बिजनेसमा तपाईँ आफ्नो चासो राख्नुहुन्छ वा यो एरियामा जाने तयारी गरिराख्नु भएको छ वा यो एरियामा हुनुहुन्छ र आफूलाई अलिकति अपडेटेड राखौँ, अपग्रेड गरौँ वा आफ्नो प्रोफेसनल अचिभमेन्टको लागि अझ आफूलाई सार्पन द स भने जस्तो आफूलाई नै निखारौँ भन्ने जस्तो लाग्छ भने MBA program, BHM program, general banking course वा विभिन्न खाले ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने क्र्यास कोर्सेसको माध्यमबाट केएफएले यहाँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर र यहाँ तपाईँले आफैले पनि टेलिफोन गरेर आफैले पनि भिजिट गरेर काठमाडौँको मिड बानेश्वरमा छ, यसका विभिन्न प्रोग्राम्सको बारेमा जानकारी लिन मिल्छ। आज हामीले केएफए बिजनेस अफेयर्समा सजिलो गरी भन्नुपर्दा अङ्ग्रेजी कसरी सुधार्ने यसका बारेमा कुराकानी गरिरहेछौँ र जसका लागि मसँग यसका गुरु कुमार राजेश श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty KFA and business communication KFA. Sir, अब फटाफट हामी टु the point आउँ, किनभने धेरैलाई के लागिरह होला भने यो तरिका के हो, आज राजेश सरले के चाहिँ सेयर गर्नुहुन्छ भन्ने धेरैलाई लागिरह होला। सर, हामीले अज्युम के गरिरहेछौँ भने श्रोतालाई यो पनि भन्नु जरुरी छ, हामी दुवैजना राजेशले मिलेर अज्युम चाहिँ के गरिरहेछौँ भने कम्तीमा पनि तपाईँ +2 लेभलमा हुनुहुन्छ वा त्योभन्दा माथि हुनुहुन्छ र अब एउटा लेभलको इङ्ग्लिस तपाईँले पढिसकेपछि जानिसकेपछि अब अझ यसलाई सार्प गर्नु पर्यो भने, इम्प्रुभ गर्नु पर्यो भने अब के गर्ने भन्ने कुरालाई हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
सर, यदि त्यहाँ हो भने पहिलो कुरा त पुगिराखेकै हुन्छ, जस्तो फेसबुकमा लेख्नलाई वा एउटा इमेल पठाउनलाई वा साथीभाइसँग कुराकानी गर्नु पर्यो भने वा त मानौ कोही विदेशी भेटिहाल्यो भने वा विदेश जाँदाखेरि त्यो सबै चलिराखेकै हुन्छ, तर तपाईँले होइन पुग्दैन, केही इम्प्रुभ गर्नुपर्छ भन्ने हो तपाईँको पोइन्ट अफ भ्यू। यो किन सर, किन आवश्यक हुन्छ?
हजुर। पहिले त एउटा कुरा चाहिँ अब मैले भन्नै पर्ने हुन्छ, त्यो भनेको अब हामीले +2 लेभलमा आइसकेपछि एउटा इङ्ग्लिसको कम्पिटेन्सी हाम्रो चाहिँ भइसकेको हुन्छ, चाहे हामी बोर्डिङबाट आउँ वा चाहिँ सरकारी स्कुलबाट आउँ। तर एउटा स्ट्याटिस्टिकले चाहिँ के देखाएको छ भन्दाखेरि अपोइन्टमेन्टको जब तपाईँ जब प्लेसमेन्ट, जब सर्चको प्रोसेसमा हुनुहुन्छ, जब चाहिँ मान्छेलाई चाहिँ अपोइन्ट गरिन्छ, 80% of the people are hired not for their core skill. तपाईँ चाहिँ फाइनेन्स पढेको हो भने फाइनेन्सको लागि होइन कि तपाईँको सफ्ट स्किलको लागि। सो सफ्ट स्किलमा पनि सबैभन्दा इम्पोर्टेन्टली कम्युनिकेसन, त्यसमा पनि इङ्ग्लिस स्किलको लागि चाहिँ तपाईँलाई चाहिँ लिइन्छ। इङ्ग्लिस प्लस तपाईँको कर्टेसी, तपाईँको IT skill, तपाईँको ल्याङ्ग्वेज स्किल र यी कुराहरूको लागि तपाईँको नेटवर्किङ, पर्सनालिटी, यी कुराहरूलाई चाहिँ इभ्यालुएसन गरेर तपाईँलाई चाहिँ लिइन्छ। 80% of the time you are evaluated better for your soft skill. So त्यो भनेपछि एकदम देखियो कि अब हामी एकाडेमिकली 50-50 को लेभलमा हेरेर चाहिँ पुगेन।
ओके, त्यो कुरा त तपाईँले क्लियर गरिदिइहाल्नुभयो। त्यसो भए अहिलेसम्म हामीले वेट गरेर बसेको यहाँसँग चाहिँ के हो भने हामीलाई तरिका बताउनुहोस् न त। त्यसो भए कसरी चाहिँ म आज जहाँ छु वा जसरी जुन किसिमबाट अङ्ग्रेजी बोल्न सक्छु, इङ्ग्लिस बोल्न सक्छु, त्योभन्दा राम्रो बोल्न सक्ने, लेख्न सक्ने, कम्युनिकेट गर्न सक्ने कसरी हुन सक्छु सर?
ओके,
सुरुवात कहाँबाट हुन सक्छ?
कुनै पनि ल्याङ्ग्वेजको चारवटा कम्पिटेन्सी हुन्छ। लिसनिङ, जुन हामी बच्चादेखि सुरुमा लिसनिङ गर्छौँ, त्यसपछि स्पिकिङ गर्छौँ हामी सेकेन्ड फेजमा, अनि त्यसपछि रिडिङ गर्छौँ, लास्ट फेजमा हामी राइट गर्छौँ as an evolution, no. So यसरी नै यही म सिक्वेन्समा जान्छु म अहिले।
प्लिज।
सो लिसनिङको फेजलाई चाहिँ हामीले चाहिँ पक्र्नु छ भने, so first of all we have to listen to the native speakers. There is no way we have to listen to the native English speaker. अब इङ्ग्लिस वा अमेरिकन you choose, तपाईँको चोइस हो, वा अस्ट्रेलियन, तपाईँले एउटा चाहिँ चुज गरेर अनि त्यसपछि उहाँले चाहिँ कसरी बोल्नुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग सुन्नु पर्यो।
ओके, घर वरपर छ भने त ठिकै छ, छैन भने
हजुर, छैन भने तपाईँले अब कि त युट्युब युज गर्नु पर्यो। अब डिभिडीहरू पाइन्छन् यसका, डिभिडीहरू बजारमा पाइन्छन्। सो डिभिडी किनेर पनि गर्न सक्नुहुन्छ तपाईँको ल्यापटपमा, कम्प्युटरमा, वा तपाईँ युट्युबमा अहिले it's full of millions and millions of content, होइन, त्यो पनि युज गर्न सक्नुहुन्छ। एउटै कुरो त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि त्यसमा एउटा एडिसनल तपाईँलाई एउटा भनौँ न एउटा चाहिँ बुस्टर चाहिँ के हो भने try to look for same language subtitles. त्यो भनेको तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब लिसनिङ मात्रै गऱ्यो भने तपाईँलाई कतिपय वर्ड्सहरूको स्पेलिङहरू चाहिँ
कानले नभ्याउन सक्छ।
बिग्रनु पनि सक्छ वा त्यो ओभरलुक पनि हुनसक्छ। सो अब स्पेलिङ पनि जान्ने, एट the same time तपाईँलाई चाहिँ लिसनिङ पनि गर्ने, होइन, त्यो एउटै तिरले चाहिँ दुइटा चाहिँ चरा मार्ने हो भने, no.
शिकार भयो।
So what you can do is you can go for same language subtitle. त्यो भनेको इङ्ग्लिसमा अडियो र सबटाइटल पनि इङ्ग्लिसमै भएको चाहिँ यो क्लिपहरू चाहिँ खोज्नु होला।
वा चाइनिज हामीले पढिरहेछौँ भने हेर्ने पनि चाइनिज, त्यही तल चाइनिज पढ्ने पनि।
चाइनिज हो भने ओके, यस, चाइनिज, चाइनिज होइन, यस, ओके,
सुन्ने कुरामा महत्त्वपूर्ण कुरा सर। हामी जुन बेला 3, 3.5, 2.5 वर्षको थियौँ त्यतिखेर हामी जुन जुन भाषा बोल्छौँ नेटिभ स्पिकरको रूपमा, मानौँ हामी नेपाली बोल्छौँ भने नेपाली भाषा, वा तपाईँ नेवारी बोल्नुहुन्छ भने नेवारी भाषा, त्यसको 30 देखि 35वटा वर्ड एभ्री डे हामीलाई कसैले नसिकाई हामीले सिकेको थियौँ एभ्री डे।
हजुर हजुर हजुर,
र जुन जुन नेटिभ स्पिकर्स हो हामी, त्यो भाषाको ग्रामर जुन थियो, व्याकरण, यो पनि हामीलाई कसैले सिकाएको होइन, हामीले पछि सिक्यौँ र स्कुलमा गएर रिकन्फर्म गरे जस्तो मात्रै हो, खास हामीलाई पहिले आउँथ्यो।
हजुर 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 हजुर, आउने थियो, भेरी पावरफुल।
सो लिसनिङ त भेरी पावरफुल, भेरी पावरफुल।
अब त्यसमा चाहिँ अर्को एउटा हामी चाहिँ के गर्न सक्छौँ भने we can watch movies, DVDs. डिभिडीमा पनि त्यही ट्रिक हो, सेम ल्याङ्ग्वेज सबटाइटल हाल्ने र त्यस्तै चाहिँ डिभिडी चाहिँ खोज्नु होला। र त्यसमाथि पनि कस्तो डिभिडी चाहिँ खोज्नु होला भन्दाखेरि बच्चाहरूको डिभिडी।
बच्चाहरूको किन?
हजुर, जस्तै अब सिन्ड्रेला भने सुरुमा, यस।
ए
सो अब किनभने नर्मल्ली एकैचोटि अब वार मुभी, एडभेन्चर मुभी हेऱ्यो भने उनीहरूको स्ल्याङ हुन्छ, स्ल्याङलाई हामी चाहिँ नटिपौँ होइन, हाम्रो इङ्ग्लिसलाई सकभर प्योर बनाउँ भने त्यो भनेको चिल्ड्रेन्स मुभिज हेरौँ हामी।
हो,
तपाईँको अब एक्सपर्टिज अनुसार पनि हेर्नु पऱ्यो, तपाईँको लेभल अनुसार पनि हेर्नु पऱ्यो, बट लेभल
भनेको सुरुवात त्यहाँबाट गर्दा भयो।
हजुर सुरुवात भयो चाहिँ तपाईँको +2 पछि पनि यो काम लाग्छ, किनभने there are still so many pronunciation we have to learn well, र त्यो हामीले नसिकेसम्म हामी एक लेभल चाहिँ माथि जाँदाखेरि त्यत्तिको स्वाभाविक पनि हुँदैन।
किनभने हामी अरू नै कुनै भाषाको नेटिभ स्पिकर हो, इङ्ग्लिस हामीले बच्चैबाट सिकेको होइन।
हजुर यस,
त्यो कारणले गर्दाखेरि त्यहीँबाट स्टार्ट गर्दाखेरि पनि कति नै टाइम लाग्ला र कति नै भिडियो हेर्नु पर्ला र, होइन?
कति टाइम लाग्छ? लाग्दैन। ओहो हो, यस,
यदि तपाईँको दिमाग ठिकठाक छ भने त छिटो गइहाल्नुहुन्छ नि अगाडि।
छिटो गइहाल्नुहुन्छ होइन।
ओके,
यस, सो त्यो त भयो। अर्को चाहिँ अब नेपाल एकदमै टुरिस्टिक देश हो। सो काठमाडौँमा अझै हामी अझै एउटा चाहिँ सुविधा हामीलाई छ। हामी पोखरामा गल्ली गल्लीमा, यस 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 गल्ली गल्लीमा हामी चाहिँ टुरिस्टहरूको normally they speaking medium is English र चाहे चाइनिज किन नहोस्, इङ्ग्लिस बोलौँ न।
वा पोखरा वा सौरा आसपास।
So we can make friends, network and then also practice English.
Sir, एउटा कुरा सर, यो चाइनाको एक्सपिरियन्स यहाँले मलाई अफ एयरमा सेयर गरिराख्नु भएको थियो नि, लन्डन ब्रिजवाला, एकपल्ट फेरि भनिदिनुहोस् न।
Yes, हजुर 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 हजुर। अब चाइनामा म जाँदाखेरि एकचोटि एउटा सहरमा, थ्यान्चिन भन्ने सहरमा एउटा युनिभर्सिटीमा गएको थिएँ र त्यहाँ चाहिँ चाइनिज स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि हरेक चाहिँ शनिबार हामी यो युनिभर्सिटीको एउटा चाहिँ तलाउको माथिको ब्रिजमा जान्छौँ भन्ने उनीहरूले। अनि के नाम भन्दाखेरि इङ्ग्लिसमा, चाइनिजमा लन्डन ब्रिज भन्ने उनीहरूले। अनि ठिकै छ, म त के किन होला भन्न ठानेको, अनि न म पनि जाउँ न भने एक दिन चाहिँ गएँ कि, किनभने जो पनि त्यहीँ जाने, यो फ्राइडे नाइट चाहिँ भयो भने उनीहरू डिस्को पार्टी कहीँ नजाने, उहीँ जाने।
गइहाल्ने
यस, सो अनि म पनि गएँ। के हुँदो रहेछ भने तिन चार युनिभर्सिटी, तीमध्ये चाइनाको टपमोस्ट युनिभर्सिटी पर्छ नानखाई थ्यान्चिन, र त्यसका चाहिँ विद्यार्थीहरू सबै त्यहाँ एकत्रित हुने र इङ्ग्लिसमा बोल्ने, बोलचाल गर्ने र अरू ल्याङ्ग्वेज त्यहाँ चाहिँ चल्दैन।
भनेको चिन्ने नचिन्नेसँग मतलब भएन।
मतलब भएन।
You go there, you speak.
Go there and speak to तपाईँले नचिन्नेसँग पनि एकचोटि हाई भन्यो र किनभने प्रयोजन त थाहा छ नि, I come here to speak English भन्ने एकदमै स्पष्ट छ कि उनीहरूमा।
होस्,
So to obtain that objective उनीहरू नचिनेको मान्छेको एकैचोटि चाहिँ कुरा गरिहाल्छ, उसले पनि गरिहाल्छ, किनभने इङ्ग्लिस सिक्नको लागि आएको हो, it concern भएर होइन।
त्यसको इम्प्याक्ट के थियो?
त्यसको इम्प्याक्ट चाहिँ के भयो भन्दाखेरि उनीहरूको अङ्ग्रेजी 4 इयर्सको युनिभर्सिटी स्टडीको दौरानमा एउटा चाहिँ नयाँ उचाइ चाहिँ लिन्थ्यो र उनीहरू चाहिँ अनि फेरि जति पनि इन्टरनेसनल स्टुडेन्टहरू छन् उनीहरूसँग चाहिँ फ्रेन्डसिप चाहिँ गर्ने एकदमै लालायत र त्यसबाट पनि अङ्ग्रेजी चाहिँ अब्जेक्टिभ छ त्यहाँ उनीहरूको।
होइन, घुमियो पनि, नेटवर्किङ पनि भयो र प्लस आफ्नो इङ्ग्लिस पनि इम्प्रुभ भयो।
यस, भयो। यस, Win win, एकदम राम्रो।
Win win. यो त कति कति धेरै विन, कति धेरै विन है। आज मसँग कुमार राजेश श्रेष्ठ हुनुहुन्छ स्टुडियोमा।
यस।
उहाँ faculty English and business communication KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। आज हामी इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर कुराकानी गरिरहेछौँ। सरले हामीलाई बताइराख्नु भएको छ एक्चुली, र यो त लिसनिङमा मात्रै कुराकानी गरेर अरू थुप्रै कुराकानी बाँकी नै छन्। ध्यान दिएर सुन्नु होला, थुप्रै कुराहरू आउँछ आज। र अब 5:30 हाम्रो स्टुडियोको घडी अनुसार 5:31 भइसक्यो। स्टुडियोको घडी अनुसार अब हामी ब्रेकमा जानुपर्ने बेला भयो। ब्रेकमा जानुभन्दा अघि हाम्रो परम्परा अनुसार एउटा क्वेसन यहाँलाई सोध्नुपर्ने बेला भएको छ। ध्यान दिएर सुन्नु होला र यो प्रश्नको जे उत्तर तपाईँलाई सही जस्तो लाग्छ तपाईँले हामीलाई एसएमएसबाट पठाउन मिल्छ। संसारमा कुन देशको नेटिभ स्पिकर्स सबैभन्दा बढी छन्? एकपल्ट फेरि, संसारमा कुन चाहिँ देशको नेटिभ स्पिकर्स सबैभन्दा बढी छन्? Option A Italy, option B India, C China, option D Spain. यहाँलाई कुन सही जस्तो लाग्छ? A Italy, B India, C China, option D Spain. यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी, सी वा डीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। र तपाईँले पठाउनु भएको उत्तर सही भयो र तपाईँ नै छानिनुभयो भने त्यो अट्र्याक्टिभ जुन गिफ्ट ह्याम्पर छ यो तपाईँकै हात पर्न सक्छ। पठाउँदै गर्नुहोला। एउटा ब्रेक लिन्छौँ हामी र फर्केर आउँदा थप कुराकानी गरौँला केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स हो यो, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज कुमार राजेश श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ faculty English and business communication KFA र इङ्ग्लिस ल्याङ्ग्वेजलाई बलियो कसरी बनाउने आफ्नो भनेरै आज हामी कुराकानी गरिरहेछौँ। र सँगसँगै एउटा क्वेसन छ, भाषाकै कुरा आइसकेपछि संसारमा सबभन्दा बढी नेटिभ स्पिकर्स भएको देश कुन हो? यसरी बुझौँ। Option A Italy, B India, C China, option D Spain. यहाँलाई कुन सही जस्तो लाग्छ? ए, बी, सी वा डी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी, सी वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ। र यदि तपाईँले पठाउनु भएको उत्तर सही भयो र लकी विनर छान्दाखेरि तपाईँ नै पर्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। यसको लागि पनि पठाउँदै गर्नुहोला र ठुलो सङ्ख्यामा आज एसएमएस हामीले पाइरहेछौँ देशभरिबाट। सर, अर्को कुरा गरौँ न, जसरी इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी इम्प्रुभ गर्ने भन्दाखेरि यहाँले लिसनिङको कुरा गर्दा अरू थुप्रै कुराहरू हामीलाई बताइराख्नु भएको थियो नि होइन, त्यसपछि के गर्न सकिन्छ?
हजुर। त्यसपछि अब हामी इङ्ग्लिस ल्याङ्ग्वेजको सेकेन्ड कम्पिटेन्सीमा हामी जान सक्छौँ। त्यो भनेको स्पिकिङ भयो र स्पिकिङको फाउन्डेसन नै लिसनिङ हो है। जबसम्म हामी राम्रोसँग लिसनिङ गर्दैनौँ तबसम्म स्पिकिङ चाहिँ पर्फेक्ट हुँदैन। So foundation building upon the listening. अनि अघि हामीले भनेको थियौँ जति पनि अवसर हामीलाई मिल्छ लिसन गर्ने, यो चाहिँ स्पिकिङमा पनि लागु हुन्छ। त्यो भनेको लिसनिङ र स्पिकिङ चाहिँ सँगसँगै हुने, साइमल्टेनियसली हुने दुइटा चाहिँ एक्सन हुन्। सो तपाईँसँग म चाहिँ गफ गरेको छु, I'm also listening to you at the same time. So दुई चाहिँ यसलाई हामी छुट्याउन सक्दैनौँ, नो।
हो।
सो त्यसमा पनि अब हामी के गर्नु पऱ्यो भन्दाखेरि साथी बनाउनु पऱ्यो इन्टरनेसनल, त्यसमाथि पनि ब्रिटिस, अमेरिकन, अस्ट्रेलियन। अब अस्ट्रेलियाको कुरा चाहिँ गर्दाखेरि, अमेरिकाको कुरा हामीले गर्दाखेरि धेरै मेरा नै साथीहरू चाहिँ अब अमेरिकामा, ब्रिटेनमा 5-6 वर्ष चाहिँ बसेर आउँछन्। जब चाहिँ फर्किन्छन् अनि म चाहिँ ल अब यो एकदमै अङ्ग्रेजी चाहिँ बोल्ने चाहिँ भएछ होला भनेर चाहिँ अब अङ्ग्रेजीमा कुरा गर्नु खोज्छु, उनीहरू चाहिँ नेपालीमा चाहिँ कुरा गर्नु खोज्छन्। ओके, सो अब यसको चाहिँ रहस्य चाहिँ खोज्दाखेरि के पाउँछ भन्दाखेरि उनीहरू ब्रिटेनमा गयो तर नेपालीसँगै बस्दो रहेछन् र नटराज रेस्टुरेन्टमै खाने रहेछन् र नेपाली मोमो नै खाने रहेछन्। सो अपर्च्युनिटीलाई हामी युज गर्नु कि opportunity is there to be use
हुन त यो सबैलाई यसै गर्छन् भनेर भन्न त नमिल्ला।
भन्नु मिल्दैन अधिकांश।
सायद यसको एउटा रिजन हुनसक्छ, नेपालीहरू बाहिर जाने, नेपाली कम्युनिटीमै बस्ने, नमस्ते होटलमै खाना खाने, अनि यो डाँफे एभरेस्टहरूमै बस्ने, भेट्ने साथी, दोहोरी सुन्ने, यो सबै गर्ने र दशौँ वर्ष बस्दाखेरि दुईजना पनि विदेशी साथी नबनाउने र फर्केर आउने।
हजुर, दोहोरी सुन्ने, हजुर हजुर
सबैले होइन, तर मेजोरिटीले तपाईँले भन्नुभएको कुरा यसो गरेको देखिन्छ।
हजुर हजुर
सायद यदि हामीले यदि हाम्रो देशकै साइकोलोजी, मनोविज्ञानलाई हेर्ने हो भने हाम्रो देश नै इन्ट्रोभर्ट छ, अन्तर्मुखी, जो खोल्न सकेको छैन संसारसँग अहिले पनि, र हामी बाहिरी मान्छे भेट्न साथै बोलिहाल्न नसक्ने अवस्थामा छौँ अहिले पनि।
हजुर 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 छौँ छौँ छौँ
देशकै कुरा गर्दाखेरि कोही असाध्यै राम्रो हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर एभरेजमा हामी इन्ट्रोभर्ट देशमा पर्छौँ। सायद यसको रिफ्लेक्सन हो कि त्यहाँको बिहेभियर
हो, पक्कै पनि हो त्यो, किनभने जे कुरा हामी घरमा गर्छौँ त्यही हामी बाहिर गर्छौँ। ओके, यस।
हो नि।
सो अब त्यसको लागि अलिकति त्यो हामीले चाहिँ अलिकति चाहिँ बहिर्मुख चाहिँ हुनुपर्ने हुन्छ र बहिर्मुखी हामी कसरी हुन चाहिँ सघाउ मिल्छ भन्दाखेरि ट्राई टु हेल्प है। तपाईँले कुनै अब्जेक्टिभ चाहिँ फुलफिल गर्नुको लागि भने कि कसलाई चाहिँ हेल्प गर्ने, तपाईँले के हेल्प चाहिन्छ भन्ने हिसाबले पनि हामीले अप्रोच गर्न सक्छौँ। त्यो भयो भने सजिलो हुन्छ, अप्रोच गर्न सजिलो हुन्छ कि है।
हो,
जब कि मेरो अब्जेक्टिभको लागि मैले तपाईँसँग बोल्न खोजेँ भने गाह्रो हुन्छ, अलिकति मनमा गाह्रो हुन्छ, but if I'm trying to help you and it becomes easier.
गाह्रो हुन्छ। यो ब्याङ्किङ बिजनेसको प्रोग्राम हो, बिजनेसमा पनि त्यही त हो नि सर, लिने भन्दा दिने हिसाबले मार्केटमा गयो भने सक्सेसफुल हुन्छ।
Same thing, तपाईँ चाहिँ त्यहीँ चाहिँ सक्सेसफुल हुनुभयो कि।
हो
अनि तपाईँले सेल गर्दाखेरि न तपाईँले if you're pushing त्यो सक्सेस हुँदैन कि। न when you giving them some benefits they will come to you afterwards.
हो हो,
So त्यो गरौँ। अनि अर्को यो त अब इन्डिभिजुअल लेभलमा भयो। अब कर्पोरेट हाउस, बिजनेस हाउसको हिसाबमा पनि अघिको लन्डन ब्रिजको हिसाबले चाहिँ we can put aside a day, time of the day, होइन फ्राइडे चाहिँ अङ्ग्रेजीबाटै बोल्ने हामी
ए त्यसो पनि गर्न मिल्यो,
ट्राई गर्न सक्छौँ भने के हुन्छ हेरौँ न, Experiment गरौँ न, न।
why not?
अनि त्यसबाट तपाईँको आफ्नै चाहिँ एफिसियन्सी बढ्छ नि त। न instead of giving some trainings न त्यो पछि दिन सकिन्छ, बट इनिसियल एउटा चाहिँ फाउन्डेसन ट्रेनिङ दिएर and then you can set aside a day or time of the day for speaking English.
यो सब गर्नको लागि त तपाईँको कुरा सुन्दाखेरि यदि कसैमा यो काम गर्ने हङ्गर छ भने मात्रै गर्न सक्छ।
Oh yes, yes, त्यो चाहियो, प्यासन चाहियो पहिला।
हो,
यो चिज चाहिँ चाहिन्छ है। अघि मैले 80%को याद गर्नु पऱ्यो कि, अनि त्यसपछि त आउँछ त्यो प्यासन।
नभए त फ्युचर नै फेरि होइन।
हजुर, यस।
अरू के गर्न सकिन्छ सर?
अरू चाहिँ हामी के गर्न सक्छौँ भने सोसियल मिडियालाई पनि हामी युज गर्न सक्छौँ। अब त्यो चाहिँ सरी, त्यसपछि हामी चाहिँ अघि हामी चाहिँ अफ एयरमा पब्लिक स्पिकिङको कुरा हामी गर्छौँ होइन। अब पब्लिक स्पिकिङका पनि धेरै चाहिँ क्लबहरू काठमाडौँमा आइसकेका छन्, न टोस्ट मास्टरको पनि छ होला, मलाई थाहा भएन, बट मैले पनि एक टाइममा चाहिँ एउटा स्कुलमा गर्थेँ त्यो सेसन। सो त्यस्तो क्लबहरूमा पनि आबद्ध हुन सकिन्छ वा चाहिँ क्लब चाहिँ बनाउनु पनि सकिन्छ, अनि आफ्नै पनि इन्फर्मल पनि बनाउन सकिन्छ। र त्यो भयो भने के हुन्छ भन्दाखेरि एउटा चाहिँ रुटिन चाहिँ बन्छ कि ए यो दिन चाहिँ यहाँ जानुपर्छ है मलाई, न। अनि त्यसपछि त्यसको चाहिँ प्रिपरेसनको एउटा चाहिँ सेन्स पनि आउँछ, प्रिपेयर पनि गर्नुपर्छ मलाई भन्ने आउँछ है, किनभने मैले बिगारेँ भने नराम्रो हुन्छ।
कति कुरा बाध्यतामा पनि राम्रो हुन्छ।
यस पनि गर्नै पर्छ बाध्यतामा, न।
जस्तो एक्जाम आयो पढ्नै पऱ्यो नि, अनि पो बल्ल लेभल पार हुँदै जान्छ त।
ओ यस यस न। सो त्यो बाध्यतामा आफूलाई पनि पार्नु पऱ्यो कि, अनि त्यसपछि तपाईँ चाहिँ त्यो बाध्यताले तपाईँ चाहिँ परिमार्जन गर्छ। र त्यो अर्को भयो। अर्को सबैको हातमा मोबाइल फोन छ। सो जब हामीले अलिअलि स्पिकिङ आउँछ त्यसपछि we can also record our voice. अनि कस्तो हुन्छ हेरौँ न, मेरो भोइस मैले सुनौँ न। अनि घरबाट हिँड्दाखेरि हामी ऐना हेर्छौँ नि, अनि किन हेर्छौँ हामी? म चाहिँ प्रेजेन्टेबल छ कि छैन हेर्ने हो नि त, न। सो स्पिकिङमा पनि am I presentable or not, त्यस किन नगर्ने न। मेरो भोइस क्वालिटी कस्तो छ, न, इन्फ्लेक्सन मिल्छ कि मिल्दैन, स्ट्रेस मिल्छ कि मिल्दैन। एन्ड then त्यो रेकर्डिङ कुनै साथीलाई सुनाउँ, अनि के भन्छ उसको राय सुनौँ। So these are things न which come if you are passionate. So English सिक्ने हो भने it's an art, र आर्ट हो भने प्यासन चाहिन्छ, हङ्गर चाहिन्छ।
हङ्गर त चाहिनै हाल्यो, बिना हङ्गर कहीँ पुगिँदैन, के हुँदैन हुँदैन।
केही पनि कुरा चाहिँ पच्दैन कि पच्दैन, पच्दैन भन्नु न।
त्यो हिन्दीमा भन्छ नि, जुनुन चाहिन्छ, कुनै पनि कामको लागि जुनुन चाहिन्छ।
हजुर हजुर हजुर
सरले भनिराखेको कुराले हिट गरिरहेछ मलाई। रेडियो कान्तिपुर यहाँहरू सुनिराख्नु भएको छ, केएफए बिजनेस अफेयर्स हो यो। र आज मसँग स्टुडियोमा इम्प्रुभ इङ्ग्लिसलाई कसरी गर्ने भन्ने विषयमा कुराकानीको लागि कुमार राजेश श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ faculty English and business communication. एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। तर आज सोधिएको क्वेसन एकपटक फेरि रिपिट गरौँ म। नेटिभ स्पिकर्स सबैभन्दा बढी हुने देश संसारमा कुन हो? Option A Italy, option B India, C China, option D Spain. यहाँलाई कुन सही जस्तो लाग्छ? ए, बी, सी वा डी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस दिनुहोस्। यहाँलाई सही लाग्ने अप्सन ए, बी, सी वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र तपाईँले पठाउनु भएको उत्तर सही भयो, लकी विनरको रूपमा तपाईँ नै छानिनुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले नै पाउनुहुनेछ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग कुमार राजेश श्रेष्ठ हुनुहुन्छ। यदि तपाईँले यो प्रोग्राम पहिलोपल्ट सुन्नुभएको हो भने म तपाईँलाई बताउँ, केएफए बिजनेस अफेयर्समा नाम अनुसारको काम ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हामी कुराकानी गर्छौँ हरेक हप्ता र जसका लागि एक्सपर्ट स्टुडियोमा रहनुहुन्छ। त्यसका अलावा देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा पनि कुराकानी गर्छौँ। 5:30मा एउटा ब्रेक लिन्छौँ हामी, जुन हाम्रो दोस्रो ब्रेक हो। र त्यसमा जानुभन्दा अघि एउटा क्वेसन यहाँहरूलाई सोध्छौँ जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत यहाँले आफूलाई सही लाग्ने अप्सन वा आन्सर हामीलाई एसएमएसबाट पठाउनुहुन्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। र सँगसँगै सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँलाई दिने गरेका छौँ। यस सम्पूर्ण आर्थिक गतिविधिका लागि यहाँले हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यो प्रोग्रामलाई सुन्दै आइराख्नु भएको छ निकै लामो समयदेखि। र आज पनि एउटा क्वेसन हामीले सोधिरहेछौँ, समय अझै पनि छ यसको उत्तर दिनको लागि। नेटिभ स्पिकर्स मातृभाषी सबभन्दा बढी भएको देश संसारमा कुन हो? Option A Italy, option B India, C China वा अप्सन डी स्पेन। यहाँलाई कुन सही जस्तो लाग्छ? आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 5:55 पछि हामी एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ र यदि तपाईँ नै पर्नुभयो भने तपाईँकै हातमा केएफएले प्रदान गर्ने जुन गिफ्ट ह्याम्पर छ यो जानेछ। राजेश सर यतापट्टि आउँ। अब हाम्रो बाँकी इङ्ग्लिस कसरी सुधार्ने भनेर हामी कुराकानी गरिरहेछौँ सँगसँगै।
हजुर हजुर हजुर।
यसमा अब हामीसँग बाँकी के रह्यो?
बाँकी अब हामीले यो इभोल्युसनरी सिक्वेन्समै हामी जाउँ।
हजुर हजुर।
रिडिङ आयो हाम्रो। अहिलेको स्मार्टफोन र इन्टरनेटको जमानामा रिडिङ एकदमै खस्केको छ है। जब अपरेडमा हामी आफ्नो जमानामा कति रिड गर्छौँ भन्ने कुरा हामी गर्दै थियौँ। सो एउटै मात्रै उपाय छ यसको, रिड गर्नु पऱ्यो, चाहे त्यो स्मार्टफोनमा किन नहोस् न, we have to read the words. र अब अङ्ग्रेजीका यी प्यासेज एन्ड आर्टिकल, नोभल्स जे पढ्ने हो पढ्नु पऱ्यो, न्युज पेपर पढ्नु पऱ्यो अङ्ग्रेजीमा, त्यो पनि विश्वसनीय। अब विश्वसनीयमा नाम लिँदाखेरि Guardian, New York Times, Herald Tribune, अब तपाईँको स्मार्टफोनमा त्यो एकैछिनमा आइहाल्छ। सो त्यो पढ्नु पर्यो, त्यो बाहेक अर्को उपाय छैन।
त्यसले के गर्छ?
त्यसले तपाईँलाई एक किसिमले वान तपाईँको स्पेलिङहरू चाहिँ सुधार्छ हो। तपाईँको अबदेखि मेरो स्टुडेन्टहरूमा धेरैजनाको एमबिए पढ्ने स्टुडेन्टहरूमा पनि they don't know how to write business त्यस्तो आउँछन् होइन, आउँदाखेरि न फर्स्ट सेमेस्टरमा न।
के लेखिदिन्छन्?
सो लेख्नेहरू BISINES लेखिदिन्छन्। सो त्यस्तो पनि आउँछन्। सो त्यसलाई चाहिँ अब हामीले केएफएमा हामीले चाहिँ फर्स्ट सेमेस्टरदेखि सुधार्छौँ।
यो सबै सोसल मिडियाको जुन च्याट छ त्यसको असर होला हो,
यस, च्याट छ, तर त्यसको असर फेरि आफ्नो एम्प्लोइमेन्ट र अपोइन्टमेन्टमा पर्छ।
त्यो पनि विचार गर्नु पर्यो नि।
हजुर। सो अर्को उपाय चाहिँ के छ भन्दाखेरि तपाईँले अब यो चाहिँ सिक्नुको लागि चाहिँ पढ्नु भएको छ भने एउटा मोड हुन्छ र इन्फर्मेसनको लागि भने अर्को मोड हुन्छ। अहिले हामी अफेयर पनि कुरा चाहिँ गरेको थियौँ। अब सिक्नुको लागि हो भने तपाईँले एकचोटि कुनै एउटा आर्टिकल पढ्नु पऱ्यो, सरल स्क्यानिङ स्किमिङ चाहिँ गर्नु पऱ्यो, त्यसपछि फेरि अर्को पल्ट चाहिँ पढ्नु पऱ्यो र त्यो पल्ट चाहिँ नबुझेका वर्डहरू चाहिँ अन्डरलाइन गर्नु पऱ्यो अनि डिक्सनरी पल्टाउनु पऱ्यो।
यो कुरो के भने पेसेन्स नै छैन भन्ने सुन्छु म मेजोरिटीबाट।
हजुर, यस,
यो म फिजिकल बुक किनेर लिएर गएर वा लाइब्रेरीबाट घरमा बसेर सबै काम छोडेर पढ्नै सक्दिनँ, म एक ठाउँ बस्नै सक्दिनँ, मलाई यताउताले डिस्ट्र्याक्ट गर्छ भन्ने कुरा छ।
हजुर।
ए यो के गर्ने?
त्यसको लागि म भन्छु कम पढ्नुहोस्, तर त्यो पढ्ने बेलामा तपाईँले त्यसलाई चाहिँ एक पासे पढ्नु न, एउटा प्याराग्राफ नै पढ्नु न, तर चाहिँ यस एभ्री डे होइन, लाइक त्यो डोज लिनुहोस्, तर त्यसलाई चाहिँ राम्रोसँग पढ्नुहोस्।
एभ्री डे मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ, त्यो टेक्निकले मलाई पनि काम गरिरहेछ।
हजुर हजुर
उसले के भन्यो भने अल्छीहरूको लागि उसले के भन्यो भने जुन काम गर्न मन लाग्दैन त्यो म 5 मिनट मात्रै गर्छु भनेर सुरु गर्नुहोस्।
हजुर
जस्तै पढ्न मन लाग्दैन, 5 मिनट मात्रै पढ्छु भनेर सुरु गर्ने।
हजुर, पढ्न मलाई त्यही गर्नु। हजुर, यस यस
एक्सर्साइज गर्न मन लाग्दैन, 5 मिनट मात्रै गर्छु भनेर गर्ने। जस्तो सुरुमा सेभिङ गर्न मन लाग्दैन, जुन इन्कम पैसा कमाइन्छ त्यसबाट म थोरै मात्रै सेभ गर्छु भनेर म ब्याङ्क 5 मिनटको लागि जान्छु भनेर जाने।
हजुर, यस यस हजुर, yes,
यसरी यो 5 मिनट्स फर्मुलालाई यदि good trick यदि यो यसलाई युज गर्न सकियो भने सो त्यो 5 मिनट्सबाट बढ्दै बढ्दै जाला नि यदि नोभल तान्ने खालको छ भने।
good trick, yes, good trick, yes.
ओके, अरू के हुनसक्छ सर?
सो अब त्यो भनेको अब यो जम्मै कम्पिटेन्सीमा हामी सिन्सियर हुनु पऱ्यो र रुटिनमा ढाल्नु पऱ्यो त्यसलाई। Yes, like we brush our teeth न। अनि अर्को चाहिँ पियर रिभ्यू भनेको कोलाबोरेसन। तपाईँको साथीले एउटा कुनै डकुमेन्ट बुझाउँदैछ, उसले चाहिँ असाइनमेन्ट गर्दैछ भने तपाईँले चाहिँ पढिदिनुहोस् र त्यसका चाहिँ मिस्टेकहरू चाहिँ हेर्नु होला र त्यो चाहिँ सजेस्ट पनि गर्नु होला। त्यो भयो भने तपाईँलाई पनि हेल्प भयो, उहाँलाई पनि हेल्प हुन्छ।
सर यो कोलाबोरेसनको त कल्चर नै छैन हामी कहाँ, अनि के गर्ने?
छैन, त्यही भएर I'm mentioning. र यो विन विनको सिचुएसनलाई चाहिँ किन हामी नअपनाउने?
त्यो कुरा बिजनेसमा पनि देखिन्छ।
सेम थिङ।
हेर्नुहोस् न, पार्टनरसिपमा बिजनेस हामी कहाँ टिक्नै सक्दैन, थोरै मात्रै छ solo.
हजुर, देखिन सक्दैन। Yes, we all want to go alone, join, yes, solo चाहिँ पर्फर्मेन्स चाहिँ हुनुपर्छ हाम्रो।
हो हो।
सो त्यो लङ रनमा यो चाहिँ सक्सेस हुँदैन क्या, त्यो लङ रनमा चाहिँ it does not succeed.
Sir यही नोटमा म एउटा ब्रेक जस्तो लिन्छु, मार्केट अपडेट, जसमा सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको हामी पछिल्लो जानकारी यहाँहरूलाई प्रदान गर्छौँ मार्केट अपडेटबाट।
Market update. आजको बजार।
विदेशी मुद्राको विनिमय दर अमेरिकी डलर एकको 101.83 रुपैयाँ, पाउन्ड स्टर्लिङ एकको 132.44 रुपैयाँ, युरो एकको 100, माफ गर्नुहोला यसमा गलत सूचना छ यहाँ, जापानिज येन एकको 9.02 रुपैयाँ, स्विस फ्रेङ्क एकको 134.34 रुपैयाँ, अस्ट्रेलियन डलर एकको 79.66 रुपैयाँ, कनेडियन डलर एकको 79.16 रुपैयाँ। Nepal stock exchange index NEPSE 1659.90 बिन्दुमा छ भने India stock exchange index Sensex 32,287.48 बिन्दुमा छ। सुनको मूल्य प्रति आउन्स 1267.60 अमेरिकी डलर कायम भएको छ भने कच्चा तेलको मूल्य प्रति ब्यारल 52.63 अमेरिकी डलर कायम भएको छ। यो त भयो मार्केट अपडेट। यहाँहरू केएफए बिजनेस अफेयर्समा हुनुहुन्छ र कुमार राजेश श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। सर, समय पनि एकदम थोरै छ र इभोल्युसनलाई हेर्दै जाने हो भने हामीले पहिला सुन्यौँ, त्यसपछि बोल्यौँ, त्यसपछि पढ्यौँ, त्यसपछि बल्ल आएर लेख्यौँ।
Yes yes,
लेखाइले के गर्छ sir?
First of all अब यो पढेपछि स्पिक गर्नु पनि सजिलो भयो र लेख्न पनि सजिलो हुन्छ होइन। फर्स्ट अफ अल लेख्दाखेरि अब हामी अलिकति ट्रेडिसनल वेमै जानुपर्छ। केही कुरा म लेख्दैछु, भोलिको मेरो एउटा आर्टिकल चाहिँ लेख्नु छ भने म एकैचोटि ल्यापटपमा गइहाल्छु कि त्यो नगरौँ। पहिला म ह्यान्ड राइट गरौँ अनि ह्यान्ड क्यालिग्राफी मेरो युज गरौँ। अहिले कतिपय कम्पनीमा तपाईँको एप्लिकेसन लेटर चाहिँ क्यालिग्राफी आफ्नै चाहिँ ह्यान्ड राइटिङमा माग्छन्
त्यसको रिजन रहेछ सर।
छ।
त्यसको रिजन के रहेछ भने हामीले हातले लेख्न थालेको हो नि त, सिधै ल्यापटप आएर ल्यापटपमा क ख ग एबिसिडी सिकेको होइन नि त।
हजुर, यस यस
सो त्यसको हाम्रो ब्रेनसँग गहिरो सम्बन्ध छ र कुनै कुरा लेखेर प्र्याक्टिस गरियो भने हाम्रो ब्रेनमा ब्रेन ट्याटु भएर बस्ने रहेछ, जसको कारणले गर्दाखेरि यसको ठुलो रोल रहेछ।
हजुर, गयो सम्बन्ध छ। यस, त्यही भन्नु थिएँ म। यस यस मैले त्यही भन्नु थिएँ। यस यस सो एकचोटि तपाईँको पेपरमा ड्राफ्ट चाहिँ बनाएपछि अनि तपाईँलाई ल्यापटपमा के गर्नुहोस् भन्दाखेरि त्यसको चाहिँ एडिटिङ प्रुफिङ गरेर चाहिँ ल्यापटपमा गर्नुहोस् होइन।
सर अगाडि जाउँ प्लिज।
त्यो भयो भने तपाईँको यो जुन यो तपाईँले मेमोरी इम्प्रिन्ट राम्रोसँग बस्छ। अब तपाईँले चाहिँ यो प्रेजेन्टेसन दिने हो भने पनि तपाईँलाई कतिपय कुराहरू बिना प्रिपरेसन चाहिँ मेमोरीमा बसेकै हुन्छ।
किनभने पहिले लेखिसक्नु भएको छ नि त। हो हो।
यस यस अनि सेकेन्ड त्यसपछि मात्रै अनि यो वर्ड प्रोसेसमा तपाईँले चाहिँ स्पेलिङ चेक गर्नुहोस् र त्यो भयो। अनि अर्को चाहिँ सोसियल मिडिया यदि चाहिँ युज गर्नुहुन्छ भने सोसियल मिडियामा कुनै चाहिँ शब्दको अब्रिभिएसन एक्रोनिम युज गर्नु छ भने त्यसलाई चाहिँ त्यो वर्डको करेक्ट स्पेलिङ थाहा पाएर मात्रै गर्नुहोस्। थाहा नभएको वर्डको चाहिँ अब्रिभिएसन चाहिँ नगर्नु होला।
ओके सर, अब समय एकदम छोटो छ, हुन त हामीले तयारी गरेको थुप्रै कुरा थियो जुन राख्न सकिएन।
ठिक छ,
हामीले आज सोधेको क्वेसनको सही आन्सर दिउँ सर। नेटिभ स्पिकर सबभन्दा बढी भएको देश कुन हो? Option A Italy, B India, C China वा अप्सन डी स्पेन।
यसको सही अप्सन हो सी चाइना।
चाइना। यो अभियस छ पपुलेसनको कारणले गर्दाखेरि संसारभरि छन् उनीहरू पनि। अप्सन सी भन्ने सर, यहाँनिर अप्सन सी भन्ने र आफ्नो पुरा नाम पुरा ठेगाना लेख्ने कोही एकजनालाई यहाँले लकी विनरको रूपमा नाम अनाउन्स गरिदिनु भयो हुन्छ सर।
फर्स्ट हजुर, यो है
हुन्छ, अप्सन सी हो सर। उहाँ पनि
भावना श्रेष्ठ भन्ने हुनुहुन्छ।
भावना श्रेष्ठ बागलुङबाट। कङ्ग्रेचुलेसन्स भावना श्रेष्ठजी, तपाईँ बागलुङमा हुनुहुन्छ। यता काठमाडौँ आउँदाखेरि काठमाडौँको मिड बानेश्वरमा, मध्य बानेश्वरमा केएफए छ, त्यहाँ तपाईँ पुग्नुभयो अफिस आवरभित्र 4491414, यो केएफएको टेलिफोन नम्बर 4491414। तपाईँ पुग्नुभयो भने आफ्नो आइडी कार्डसहित आउनु होला, तपाईँले त्यहाँबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। सर आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै रमाइला र उपयोगी कुराहरू भयो र सबैलाई चाहिँ काम लाग्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
हस्, thank you sir, thank you so much. उहाँ हुनुहुन्थ्यो कुमार राजेश श्रेष्ठ। यतिन्जेल यहाँहरूले केएफए बिजनेस अफेयर्स सुनिदिनु भयो, धन्यवाद।